हजुर, केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी क्रिश्चियन भन्छौँ, मुस्लिम भन्छौँ, चर्च भन्छौँ, मस्क्यु भन्छौँ, मोनस्ट्री भन्छौँ, यस्तै गरी अब बुद्धिज्म भन्छौँ, क्रिसमस डे भन्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। के भनिँदो रहेछ है त नेपाली भाषामा? सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। हामीले सम्पूर्ण विधाको सम्मान गरौँ। शब्द खोजमा हामी सदैव अगाडि बढौँ, उदार भावना लिउँ, सकारात्मक बनौँ। के भनिँदो रहेछ? जस्तै अब हामी क्रिश्चियन भन्छौँ, मुस्लिम, चर्च, मस्क्यु, मोनस्ट्री, क्रिसमस डे, यी विभिन्न शब्दहरू छन्। यसको पर्याय के रहेछ त? पर्यायवाची रूप, तत्सम तथा तद्भव रूप खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गरिरहेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। मैले विभिन्न विधासँग सम्बन्धित विभिन्न अङ्ग्रेजी प्राविधिक शब्दहरूको नेपाली रूप समेट्दै आएको छु। कृपया हजुरले अन्य सामाजिक सञ्जालमा पनि प्रेषित गर्न सक्नुहुनेछ। जस्तै अब हामी क्रिश्चियन भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो। क्रिश्चियनलाई इसाई भनेर भनिन्छ। अब यस्तै गरी अब मुस्लिम भन्छौँ, मुस्लिम पनि अङ्ग्रेजी हो, यसलाई इस्लाम भनेर भनिन्छ। जस्तै अब चर्च भन्छौँ, चर्च अङ्ग्रेजी हो, यसलाई गिर्जाघर भनेर भनिन्छ, होइन? अब चर्चमा जाने भन्छौँ, यसलाई गिर्जाघर। मस्क्यु भन्छौँ, यसलाई मस्जिद भनेर भनिन्छ। मोनस्ट्री शब्द प्रयोग गर्छौँ नि, यो पनि अङ्ग्रेजी हो, यसलाई गुम्बा भनेर भनिन्छ मोनस्ट्रीलाई। यस्तै गरी अब हामी
बुद्धिज्म भन्छौँ, बुद्धिज्मलाई बौद्ध धर्म भनेर भनिन्छ।
क्रिसमस डे भन्छौँ, ईसा मसीह जन्मोत्सव पर्व भनेर पनि भनिन्छ, इसाई दिवस भनेर पनि भनिन्छ। विभिन्न यस्ता शब्दहरू छन् विभिन्न विधासँग सम्बन्धित। म आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ भने हजुर खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला। सम्पूर्णको जय होस्।